नमस्कार, स्टार टाइम्समा हार्दिक स्वागत छ। म सङ्गीता अधिकारी। स्टार टाइम्समा हामी समसामयिक राजनैतिक आर्थिक विषयवस्तुमा केन्द्रित रहेर उपस्थित हुने गर्दछौँ। आज हामी मधेश प्रदेशका प्रचार विभाग प्रमुख तथा नेपाली काङ्ग्रेसका नेता नितेश कुमार गुप्तासँग मधेश प्रदेशको पछिल्लो राजनैतिक विकसित घटनाक्रम र त्यहाँ भएका गरेका राम्रा काम र भ्रष्टाचारका व्यथितिका यसका विषयमा आज हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद छ।
पछिल्लो समयमा यहाँ केमा व्यस्त हुनुहुन्छ?
म त खास नेपाली काङ्ग्रेसको राजनीतिमा केही अभियानमा लागिरहेको छु। मधेश प्रदेशमा काङ्ग्रेसलाई बलियो बनाउने अभियान छ मेरो।
मधेश प्रदेशमा काङ्ग्रेसको बलियो भनौँ अग्रता चाहिँ कस्तो रहेको छ? त्यहाँको पछिल्लो विकसित राजनीतिक घटनाक्रम कसरी मौलाउँदैछ?
मधेश प्रदेश भनेको नेपाली काङ्ग्रेसको लागि जनाधारको क्षेत्र र जनाधारको विकसित रूपमा मानेको, त्यहाँ सबैभन्दा बढी मत पाउने भनेको मधेश प्रदेशबाट हो। नेपाली काङ्ग्रेसले उर्वभूमि नै हो, किनभने इतिहास साक्षी छ। पहिला धेरै सांसदहरू पनि जितेर मधेश प्रदेशबाट आएका छन् र मधेश प्रदेशको लागि अहिले पनि तपाईँको समानुपातिकमा, अन्य मतमा, तपाईँको स्थानीय निकायमा, वाडामा, सबैमा मधेश प्रदेशमा नेपाली काङ्ग्रेस नै अगाडि छ।
पार्टी आफै मौलाउँदै गर्दाखेरि त्यहाँका जनताहरू चाहिँ कतिको खुसी छन्? मत यहाँले पाउँदै गर्दा उर्वर भूमि भन्नुभयो काङ्ग्रेसको, होइन? जनतालाई चाहिँ कतिको खुसी राख्न सकेको छ काङ्ग्रेसले? जनताका समस्याहरू कतिको सम्बोधन गरेको छ?
नेपाली काङ्ग्रेस भनेको जनमानस पार्टी हो। जनतालाई विश्वास गर्ने, जनताको हकहितको लागि जहिले पनि सङ्कटको घडी आइपरेको बेलामा लड्ने पार्टी हो र यी आफै मास बेस पार्टी हो। यसले गर्दा नेपाली काङ्ग्रेस पार्टी भनेको मधेश प्रदेशमा भएका विकासका विषयमा, जनताको हकहितमा, न्यायका सिलसिलामा जहिले पनि अग्रसर रूपमा लागिरहेका छन् र गरिरहेको पनि छ।
त्यहाँको भ्रष्टाचार चाहिँ कतिको मौलाउँदो छ? व्यथितिहरूका विषयमा यहाँहरूले कसरी वकालत गरिरहनु भएको छ? देशभरि नै भ्रष्टाचार मौलाउँदो अवस्थामा विभिन्न सहकारी ठगीहरू प्रकरण भइरहँदाखेरि त्यस्ता खालका गतिविधिहरूलाई चाहिँ यहाँले कसरी उजागर गर्नुभएको छ?
अहिले भर्खरै सहकारीको विषय उठाउँदाखेरि अब तपाईँको नेपालको सबैभन्दा एकदम ठग रवि लामिछानेलाई सरकारले कानुनी दायरामा लगेको छ र उसको कारबाही प्रक्रिया अगाडि छ। अब अदालतले गर्ने कुराहरूमा हामी कसैले बोल्न रोक्ने आवश्यकता देख्दिनँ, तर सरकार एकदम तपाईँको चाहिँ त्यस्ता विषयमा गम्भीर रूपले लागेको चाहिँ देखिन्छ।
यहाँ मधेश प्रदेशको प्रचार विभाग प्रमुख पनि हुनुहुन्छ। यहाँका हैसियतले चाहिँ आफ्नो नेपाली काङ्ग्रेस पार्टीलाई कसरी चाहिँ प्रचारमा अग्रसर बढाइरहनु भएको छ?
मलाई लाग्छ कि म यो देशभरिको जति प्रचार प्रसार विभाग प्रमुख छ त्योभन्दा एकदम सक्षम र योग्य र राम्रो काम गर्ने मधेश प्रदेशको प्रचार प्रसार विभाग छ। एकदम सबैभन्दा राम्रो देशव्यापी रूपमा मधेश प्रदेशको प्रचार गर्न हामी जहिले पनि अगाडि छौँ र कुनै पनि मिडियाको राजनीति हिसाबले, सामाजिक हिसाबले पार्टीका प्रचार प्रसार एकदम अगाडि छ। एकदम यो भन्नै पर्दैन, यो विषयमा सबैले थाहा छ।
जस्तो मधेश प्रदेश अलि पछाडिएको पिछडिएको भनेर पनि मान्छेहरूले भन्ने गर्छन्, होइन? यहाँलाई चाहिँ कस्तो लाग्छ, प्रचार विभागमा कहाँ त्रुटि भयो, अब मैले गर्नुपर्ने काम विभागको प्रमुख भएको हैसियतले चाहिँ के गर्नुपर्छ भन्ने लागेको छ अहिलेसम्म?
अहिले भर्खरै तपाईँको मधेश प्रदेश भनेको आफैमा सक्षम र योग्य ठाउँ पनि हो, तर त्यहाँनिर यो सरकारको ध्यानाकर्षण कम पुगेको हो। तर मधेश प्रदेशलाई खेती योग्य क्षेत्र, विकासमुख क्षेत्र, तपाईँको उन्नत किसिमका कार्यहरू, सिँचाइ योग्य क्षेत्रको रूपमा मानिन्छ। त्यसले गर्दा त्यहाँनिर सबै कुराहरू अलिकति गर्यो भने चाहिँ मलाई लाग्छ कि त्यहाँ मधेश प्रदेशलाई एक नमुना मधेश प्रदेश बनाउन सकिन्छ।
यहाँले विभाग प्रमुख भइरहँदाखेरि चाहिँ पहिला के थियो, तपाईँ विभाग प्रमुख भइसकेर आए पछाडि सुधार के भएको छ प्रचारमा?
मधेश प्रदेशमा धेरै सुधार भएको छ। मधेश प्रदेशको प्रचार प्रसारमा धेरै सुधार छ। पार्टीको स्थानीयदेखि लिएर वाडादेखि लिएर पार्टीको कार्यनीतिदेखि लिएर कार्यक्रम एकदम राम्रो छ। प्रचार प्रसार विभागले गर्नुपर्ने कामहरू मधेश प्रदेशको प्रचार प्रसार विभागले गरिरहेको अवस्था पनि छ।
जस्तो यहाँले सम्बोधन गरिरहँदा, एउटा नेता भइरहँदाखेरि, देशको जनताको नेतृत्व गरिरहँदाखेरि, होइन, त्यहाँका मधेश प्रदेशका किसानहरू जो मारमा छन्, वर्षौँदेखि उखु किसानको समस्या जिउका तिउ छन्, यसलाई किन सम्बोधन गर्न सक्नु भइरहेको छैन?
यस्तो छ कि सबैभन्दा पहिला मधेश प्रदेशमा नेपाली काङ्ग्रेसले नेतृत्व पाएकै छैन। नेतृत्व पाउनुपर्छ भने हामी धरनामा छौँ क्या। हाम्रा आदरणीय नेताजीहरूलाई पनि हामी भनिरहेछौँ, अब मधेश प्रदेशको यो नेतृत्व पायो भने मधेश प्रदेश किसानका लागि र मधेश प्रदेशको लागि हामीले एकदम अति महत्त्वपूर्ण कार्यहरूको योजना बनाइसकेका छौँ र त्यो गर्छौँ, कार्यान्वयन पनि हुन्छ। त्यो विषयमा हामी लागिरहेछौँ।
जस्तो सबैले भन्ने गर्छन् त नेताहरूको चाहिँ भाषणमा मात्रै सीमित भयो, तर जो वास्तविक किसानहरू छन्, जो वास्तविक मान्छेहरू छन्, उहाँले चाहिँ आफ्नो समस्याको समाधान नभएको, सधैँभरि चाहिँ धरनामै जानुपर्ने, खाली खुट्टा नै हिँड्नुपर्ने, यो बाध्यता कहिलेसम्म आइलाग्छ? नेताहरू सधैँ भाषणमा मात्रै सीमित हो?
होइन, यसो छ, काम भनेको तपाईँको देखिने काम गर्नुपर्छ कि। नेपाली काङ्ग्रेस विगतमा तपाईँको चाहिँ सरकारमा हुँदा पनि भौतिक मन्त्रालय सम्हाल्दा पनि देखिने कामहरू गरेको छ, नमुना काम गरेको छ। त्यतिको भौतिक मन्त्रीले विकास गरेको मैले देखाएको छैन। कृष्ण यादव हाम्रो प्रदेश सभापति हुनुहुन्छ, उहाँले जुन भौतिक मन्त्रालयमा भएर जुन किसिमको विकास मधेस प्रदेशमा गर्नुभएको छ, जो कुनै मन्त्री नै गरेको छैन कि त्यति एउटा विकास गर्ने क्षमता राख्ने हाम्रो नेता पनि छन् त्यहाँ क्या। अहिले विकास भएको छ, जनताको पीडा बाटोघाटो बनाइएको छ। काङ्ग्रेस जहाँ मन्त्रालयमा छ त्यहाँ विकास भएको छ। काङ्ग्रेस भनेको जनताको हकहितको लागि जहिले पनि काम गरेका छन् र जनताको लागि काम गरिरहेको पनि छ।
यो अवधिमा तपाईँलाई आफैभित्र लागेको चाहिँ यो ठाउँमा चाहिँ यस्तो विकास गर्न पाए हुन्थ्यो, यो जनताले यस्तो खालको सेवा पाए हुन्थ्यो भन्ने के लागेको छ?
यसो छ, मधेस प्रदेशलाई समृद्ध बनाउनको लागि, राम्रो बनाउनको लागि सबैभन्दा पहिला म जहिले पनि भन्छु, पहिला देश मधेस प्रदेशभरिको वाडा स्थानीय सबैको डिपिआर हुनुपर्छ क्या, सबैको डिपिआर हुनुपर्छ। एकमुष्ट बजेट कति खर्च गर्न सकिन्छ अनि त्यो अनुसार सरकारले बजेट विनियोजन गर्दै गयो भने देश राम्रो हुन्छ। किनभने नेपालमा अझै विकास नभएर तपाईँको चाहिँ अन्तर्राष्ट्रिय जगतमा हेर्नुहोस्, त्यो देश विकासमुख भइसकेको छ, अन्य काममा टेक्नोलोजीमा खर्च गर्छ। तर नेपाल त यहाँ तपाईँको भ्रष्टाचार यताउतिमा लिप्त छ, त्यो सबैलाई थाहा छ। त्यसले गर्दाखेरि अलिकति मधेस प्रदेशमा गर्नुपर्ने कामहरू धेरै छ।
जस्तो एक दुईटा भनिदिनुहोस् त, के के गर्नुपर्छ जनताका लागि? काङ्ग्रेस पार्टीको नेतृत्व अहिले सरकारमा तपाईँकै पार्टी छ होइन, सरकारमा भइरहँदाखेरि यो भएन त्यो भएन भन्ने के के चाहिँ भएन त भनिदिनुहोस् त जनताले सेवा पाउने कुरामा।
यस्तो छ, सबैभन्दा पहिला मधेस प्रदेशमा विकासको रूपमा हेर्नु बाटोघाटो पुरै राम्रोसँग बन्नुपर्छ, सिँचाइको व्यवस्था हुनुपर्छ, कृषिको व्यवस्था हुनुपर्छ, किसानले समयमा मल पाउनुपर्छ, त्यहाँनिर तपाईँको शिक्षाको स्तर गुणस्तर उन्नति हुनुपर्छ, स्वास्थ्यको व्यवस्था हुनुपर्छ। त्यहाँनिर सबै स्कुलमा तपाईँको चाहिँ टिचर तपाईँ गुणस्तरीय योग्य शिक्षकहरूको भर्ना हुनुपर्छ। त्यहाँ भइरहेको तपाईँको यो विभिन्न स्तरीय शिक्षालाई त्यहाँ प्रदान गरेर मधेस प्रदेशलाई योग्य र सक्षम बनाउनको लागि सरकारको सबैभन्दा बढी लगानी हुनैपर्छ त्यहाँनिर।
जस्तो त्यहाँ अर्को पनि समस्या देखेको, विशेष गरी दाइजो प्रथाको पनि चलन अहिलेसम्म पनि व्याप्त छ होइन। त्यहाँनिर चाहिँ विवाह गर्दाखेरि बेहुली पक्षले बेहुला पक्षलाई दिने, यो कुरामा चाहिँ के भन्नुहुन्छ यहाँले? अरू कति सुधार ल्याउन सक्नु भएको छ तपाईँले आफ्नो समाजमा
यस्तो छ, पहिलाभन्दा दाइजो भनेको अलिअलि अब त्यो कम दिनुपर्ने कम धेरै भइरहेछ, तर फरक यता छ, कसैले त्यो क्यास दिएर यताको मान्छेहरू त्यहाँको मान्छेहरू क्यास दिएर दाइजो प्रथा हुने भयो, यताको मान्छेहरू सामान दिएर दाइजो भएको फरक।
दिनुपर्ने कुरा त?
दाइजो कतै रोकेको देखिँदिनँ म, तर त्यो रोक्नलाई त्यो मोडालिटी मात्र चेन्ज भएको हुनसक्छ। तर हुन त त्यो दाइजो लिनु भनेको दिनु भनेको अपराध हो। यसमा सरकारको नियन्त्रण बढी हुनुपर्छ। सरकारले यसलाई जबसम्म विधिको शासन लागू हुँदैन तबसम्म यो कुरा नियन्त्रण गर्न गाह्रो छ।
यसलाई परिवर्तन कसरी ल्याउन सकिन्छ त? यसलाई शून्यतामा झार्न तपाईँहरू पनि त्यहाँको युवा हुनुहुन्छ, नेता हुनुहुन्छ, राजनीतिक पहलमा नेतृत्व गर्दै गर्दाखेरि चाहिँ के गर्न, सुधार गर्न चाहिँ के गर्नुपर्छ त?
यो तपाईँ भन्नुहुन्छ भने देशभरि नै, म त देशभरि नै यो दाइजो प्रथाको प्रथा छ। त्यहाँनिर 2-4 10 लाख लिने दिने चलन होला, यतातिर पनि तपाईँको केही सामानहरू दिने, सुनहरू दिने, त्यो पनि दाइजोकै रूपमा दिन्छ नि त। त्यसलाई के दाइजो नमान्ने सबै फरक पर्यो।
परिवेश मात्रै फरक पर्यो।
सबै ठाउँमा दाइजोको व्यवस्था छ। तर यसलाई निर्मूल बनाउनको लागि मैले अघि नै भने यसलाई चाहिँ एक किसिमको सिस्टम बनाउनुपर्छ। राज्यले विधि र शासनको चाहिँ तपाईँको चाहिँ एउटा कानुन ल्याएर यो यसलाई यो कुराले अपराध मानिन्छ भन्ने कुरा चाहिँ गऱ्यो भने उसको कुरामा तपाईँको चाहिँ अलिकति मान्छे फ्रिडम टाइपको वातावरण बनायो भने यो कुराले निर्मूल हुने सम्भावना रहन्छ। जस्तै कि एकअर्काको उ गर्ने, तपाईँको चाहिँ अब चेलीबेटीहरूलाई विवाह गर्ने उ गर्ने, जुन किसिमको सामाजिक चलिआएको परम्परा छन्, दिने छोरी दिने छोरा लिने, त्यसलाई अलिकति चाहिँ सरकारले नियन्त्रण गर्यो भने तपाईँको जन्मदर्तामा उमेरको हिसाबले धेरै कुरा, गरिबीको पनि समस्या छ, हर कुराको धेरैले यसलाई चाहिँ सरकारले चाहिँ गर्यो भने मात्र यो सम्भावना छ। जनताले चाहिँ तपाईँको चाहिँ अब बाध्यता छ, शिक्षा दिँदैन, उसलाई पढाइ लेखाइ हुँदैन, समय पठन पाठन गर्दैन, घरमा बोझ हुन्छ, त्यसले गर्दा बुवा मम्मीले त्यसलाई बिहे गरिदिन्छ, त्यो समस्याहरू छ। तर त्यसलाई निर्मूल पार्नको लागि सरकारले यसमा तपाईँको एक्सन लिनैपर्छ।
यहाँले अघि भन्नुभएको थियो मधेस प्रदेश सरकारले नेतृत्वको अभावमा खड्किरहेको छ, नेतृत्व पायो भने यो यो काम गर्नुपर्ने थियो, यो यो काममा चाहिँ सुधार हुने थियो भन्ने यहाँले भन्नुभएको थियो। कस्तो चाहिँ नेतृत्व चाहिएको छ मधेस प्रदेशलाई?
नेपाल मधेस प्रदेशमा यदि काङ्ग्रेसलाई बलियो बनाउनु छ भने काङ्ग्रेसले नेतृत्व पाउनुपर्छ, कृष्ण यादवले मुख्यमन्त्रीको नेतृत्व पाउनुपर्छ। किनभने हामी अरूको सत्तामा बसेर तपाईँको चाहिँ यो अब तपाईँको हामी त्यहाँ बस्न सक्ने अवस्था छैन। आवश्यकता पर्यो भने हामी त्यहाँ मध्य प्रदेशको तपाईँको सरकारबाट बाहिर हुन पनि सक्छौँ, किनभने हामी नेतृत्व लिने जाने हो क्या। काङ्ग्रेस सधैँभरि तपाईँको चाहिँ अरूको चाहिँ नेतृत्व स्वीकारेर राजनीति गर्ने, किन काङ्ग्रेसलाई पनि सक्षम बनाउनुपर्छ। सबै मतहरू सबै त्यहाँ कमजोर हुँदैछ, मुख्यमन्त्री किन पाएन भनेर यहाँ प्रश्नको चिन्ह उठिसकेको छ। त्यसले गर्दा मुख्यमन्त्री अब चाहिँ कृष्ण यादवले मध्य प्रदेशले पाउनुपर्छ बल्ल, अनि बल्ल त्यहाँको केही काङ्ग्रेसले सोचेका कुराहरू पुरा हुन्छ क्या, नेतृत्व गर्न पाउनु पर्यो नि। त्यसले गर्दा छ त्यहाँ सबै जनजनमा प्रश्न छ, काङ्ग्रेसले किन तपाईँको मुख्यमन्त्री पाएन, जनजनमा प्रश्न छ अहिले।
नेतृत्वको अभावमा छ।
त्यसले गर्दा
अहिलेकै सरकारमा तपाईँहरूकै सरकार हुँदाखेरि पनि तपाईँहरू असन्तुष्ट हो?
हो, म मध्य प्रदेशको सरकारको गतिविधि म असन्तुष्ट छु, म त सन्तुष्ट छैन। किन म त यो त्यहाँ ठाउँमा भएको भए त त्यहाँ मध्य प्रदेशमा तपाईँको चाहिँ यो समर्थन फिर्ता लिएर भए पनि काङ्ग्रेसको नेतृत्व बनाउनुपर्छ। किनभने मध्य प्रदेशलाई अहिले काङ्ग्रेसको आवश्यकता छ क्या, सबै पार्टीले नेतृत्व गर्न पाउने, देशको राष्ट्रिय ठुलो पार्टीले चाहिँ मध्य प्रदेशमा तपाईँको काङ्ग्रेसको नेतृत्व गर्न पाउने, यो राजनीति तपाईँको प्रतिशोध हो क्या। यो राजनीति तपाईँको चाहिँ माथिबाट उगेर भए पनि मध्य प्रदेशमा चाहिँ काङ्ग्रेसको आवश्यकता छ भन्ने नेताहरू बुझिसकेका छन्, हाम्रा आदरणीय नेताहरू लागिरहेका पनि छन्, गठबन्धनभित्र पनि यसको छलफल चल्दैछन्। अब छिट्टै तपाईँको नेपाली काङ्ग्रेसले नेतृत्व पाउने सम्भावना बढी छ।
यहाँले भर्खरै मात्रै पनि शीर्ष नेताहरूसँग आज बिहानै मात्रै पनि मिटिङमा कुराकानी भयो, कस्तो कुराकानी भयो, त्यहाँ चाहिँ के निर्णयहरू भए?
ठिकै छ होइन, हाम्रो सामान्य यस्तै हायलो खास त्यस्तो निर्णयहरू मध्य प्रदेशका साथीहरूसँग हाम्रो अहिले पत्रकार महासङ्घमा चाहिँ तपाईँको हाम्रो प्रचार प्रसार विभागका धेरै साथीहरू पनि जितेछन्, त्यही विषयमा उनीहरूलाई अलिकति साथीहरूसँग गफ यताउति कसरी बनाउने त्यो विषयमा छलफल हो।
जस्तो काङ्ग्रेसले मध्य प्रदेशमा नेतृत्व नपाउँदै गर्दाखेरि यहाँले भने जस्तै केही कुराको छुट भएको छ, अन्य दलहरूले चाहिँ पाएको छन्, अन्य दल नेतामा पुगेका तिनीहरूले गरेका गतिविधि चाहिँ यहाँलाई कस्तो लाग्छ? जो नेतृत्वमा छन् अहिले मध्य प्रदेशमा, उहाँहरूले गरेका काम कारबाहीहरूमा चाहिँ यहाँको मत के भनाइ के छ?
यसो छ कि मध्य प्रदेशमा सबैभन्दा पहिला त काम कारवाहीको विषय हो भने कुनै बजेटको काम अहिलेसम्म भएको छैन। यति सक्षम मुख्यमन्त्री त म कहिले देखेकै थिइनँ। अहिलेको जुन सतीश त्यागो सिंह हुनुहुन्छ एकदम सक्षम हो, अनि असक्षमको रूपमा काम गरेर, सक्षम भन्नुपर्ने असक्षमको रूपमा काम गरेर कुनै बजेट कार्यान्वयन भइरहेको छैन, विकास वितरणहरू भइरहेको छैन, हरेक सिस्टमहरू तपाईँको छैन, लागू छैन। काहीँ अहिलेसम्म त कति तपाईँको कम्तीमा 40% बजेट खर्च भइसक्नु पर्ने हो नि त, चौथो चौमासिक निकास हुनुपर्ने हो, अहिले केही पनि भएको छैन। भनेपछि 0.0मा खर्च हुने मध्य प्रदेश छ, त्यो त तपाईँको असक्षम मुख्यमन्त्री हो। नैतिकताको आधारमा राजीनामा दिएर काङ्ग्रेसको राजनीति स्वीकार्नु पर्ने हो क्या। त त्यो
तपाईँहरूको यो विरोधका लागि विरोध मात्रै हो कि साँच्चै नै उहाँले नगरेकै काम हो?
होइन, म एकदम स्ट्रिक्टली म काङ्ग्रेसको मुख्यमन्त्री पाउनै पर्छ भन्ने लाइनमा हो। मैले उहाँको गतिविधिलाई, उहाँको काम उहाँले हाम्रो पार्टीको नेपाली काङ्ग्रेस भन्ने एउटा लोकतान्त्रिक पार्टी हो, आफ्नै पार्टीको भित्रको नेताले यदि नराम्रो काम गर्छ त्यसको नै आलोचना गर्न पाइन्छ। त्यो त खैर हाम्रो पार्टीभन्दा फरक पार्टीको मान्छे हो, पार्टीको नेता हो। त्यसले गर्दा त्यसमा चाहिँ अलिकति हाम्रो ध्यान आकर्षण छ। मध्य प्रदेश भनेको काङ्ग्रेसको नेतृत्व जबसम्म पाइँदैन, काङ्ग्रेस जबसम्म तपाईँको त्यहाँनिर जनताको पीडा बुझ्न सकिरहेको छैन, काङ्ग्रेसलाई नेतृत्व नदियो जनताको दुःख बुझ्न सकेका छैन, काङ्ग्रेस चाहियो काङ्ग्रेस चाहियो कराइरहेको छ, जनताको धेरै माग मुद्दाहरू छ, काङ्ग्रेसले बोकेका आकाङ्क्षाहरू छ, स्थानीय निकायमा भोट मागेका मुद्दाहरू छ, पुरा गर्न सकिरहेको छैन। त्यसले गर्दाखेरि मध्य प्रदेशमा काङ्ग्रेस चाहिन्छ चाहिन्छ।
अहिले भएका सतीश कुमारको काम कारबाहीमा उहाँको नेतृत्वमा तपाईँ कति पनि सन्तुष्ट हुनुहुन्न?
म एकदम असन्तुष्ट छु। मैले भन्छु जनमत पार्टीले नेतृत्व गरेको सतीश सिंहको कामप्रति नीतिश कुमार गुप्ता प्रचार विभाग एकदम असन्तुष्ट छ। कुनै राम्रो काम गरेको छैन। तपाईँ जानुहोस् कुनै मध्य प्रदेशमा कुनै पनि जिल्लामा बजेटको विषयमा विकासको काममा कुनै ठाउँमा तपाईँको काम भएको छैन। अख्तियारी वितरण हुनुपर्ने, सारा मन्त्री परिषद कार्यविधि बन्नुपर्ने, कार्य हुनुपर्ने भएको छैन। एकदम सुस्त काम छ क्या। त्यस्तो पनि राजनीतिक नेतृत्व हुन्छ। मध्य प्रदेशमा गुनासो छ, 100%मा तपाईँको 40% पनि बजेट खर्च गर्न सक्दैन। त्यो खर्च गर्ने क्षमता भनेको एक मात्र चाहिँ तपाईँको नेता हो कृष्ण यादव। आफ्नो मन्त्रालयमा हुँदा, भौतिक मन्त्रालयमा हुँदाखेरि सबै तपाईँको कार्यान्वयनमा लिएर आयो। त्यो असक्षम तरिकाले काम गरेर मधेस चल्दैन। त्यसले गर्दा मुख्यमन्त्रीको कामप्रति म सन्तुष्ट छु।
केही समय अगाडि मैले समाचारमा पढ्दाखेरि अहिलेका जो मुख्यमन्त्री हुनुहुन्छ उहाँले भ्रष्टाचार नियन्त्रण गर्छु, मधेस प्रदेशमा भ्रष्टाचारको शून्यतामा ल्याउँछु, यो चाहिँ भ्रष्टाचार गर्नु हुँदैन भनेर अभिव्यक्ति पनि दिनुभएको थियो, उहाँको भनाइ थियो होइन?
यसो छ कि कुर्सी र सत्ता पाएपछि नि अब त मिडियालाई भनेपछि मिडिया ट्रायल हो क्या, उसले बोलेपछि मिडिया ट्रायल गरिहाल्छ।
यसलाई के भन्नुहुन्छ?
अब भनेपछि एउटा मुख्यमन्त्री हो, उसले बोल्ने कुरामा त त्यसको व्यक्तिगत कुरा हो, तर कार्यान्वयनमा चाहिँ व्यवहारमै देखाएको छैन कि उहाँले चाहिँ मधेस प्रदेशमा चाहिँ गरेको काहीँ म कतै देखाएको छैन। ल कुनै मिडियाले यो काम भयो भने कति पर्सेन्ट बजेट खर्च भएको छ भने तल बाहेक केही त्यहाँ खान पाएको छैन, केही गर्नै पाएको छैन। 8-9 महिना लागिसक्यो, 9 महिना हो नि त, वैशाखमा बजेट आउँछ अनि काहीँ बजेट खर्च भएको छैन। अनि त्यो भनेको मुख्यमन्त्री दोषी हो नि त। मुख्यमन्त्रीले कुनै मन्त्रालयको बजेट तपाईँको जिल्ला स्तरमा वितरण गर्न सकेको छैन, बाँडफाँड गर्न सकेको छैन। उसले चाहिँ कुरा गर्ने हावा नै जस्तो लाग्यो मलाई, त काम चाहिँ योग्य काम गरेको छैन है फेरि। त्यसले गर्दा म चाहिँ एउटा प्रचार प्रसार विभाग चाहिँ पुरै रूपमा मुख्यमन्त्रीको काममा त असन्तुष्ट छ।
कस्तो नेतृत्व भइदिएको भए चाहिँ त्यहाँका विकास निर्माणका हुन्थे? तपाईँले भने जस्तै जो व्यक्ति भन्नुभएको छ तपाईँ आफै मात्रै उहाँलाई मात्रै टार्गेट नगरिकन एउटा नेतृत्व, सक्षम नेतृत्वले जनताको हितको काम गर्ने गरी नेतृत्व चाहिएको छ भने चाहिँ कस्तो चाहिएको छ विशेष गरी?
यस्तो छ कि नेपाली काङ्ग्रेसको संसदीय दलको नेता त्यहाँ हुनुहुन्छ, पार्टीको सिस्टम र रुल रेगुलेसन हुन्छ, हाम्रो अग्रसर अगाडि नेता हुनुहुन्छ। किनभने हामी तपाईँको एउटा डेमोक्रेसी पार्टीले गर्नुपर्ने काम र नेपाली जनताको लागि गर्नुपर्ने काम, मधेस प्रदेशभित्र गर्नुपर्ने कामहरूका म अघि पनि भने कि धेरै आकाङ्क्षा, धेरै उद्देश्य र मुद्दाहरू छ जो कि बाँकी छ। त्यहाँ जनजनमा प्रश्न छ, काङ्ग्रेसले मधेस प्रदेशमा नेतृत्व किन पाइँदैन? यहाँ काङ्ग्रेस कमजोर हुँदैछ, छाती ठोकेर भन्दैछ, मञ्च मञ्चमा भन्दैछ, डेलिकेसन गर्दैछ। त्यसले गर्दाखेरि काङ्ग्रेसले, म एउटै शब्दमा भन्छु, मधेस प्रदेशमा काङ्ग्रेसलाई नेतृत्व पाउनुपर्छ, अब विकल्प छैन। यदि काङ्ग्रेसले नेतृत्व पाएन भने भविष्यमा त्यहाँको जनताहरू असन्तुष्ट हुन्छ। त्यसले गर्दाखेरि त्यो काङ्ग्रेस नेतृत्व पाउनुपर्छ।
अहिले तपाईँहरूको पार्टी र नेकपा एमाले नेपालका दुई ठुला राजनीतिक दलहरू सरकारमा भइरहँदाखेरि, सिङ्गो देशको भविष्य निर्माण भइरहँदाखेरि अहिलेसम्मको प्रगति विवरण हेर्दा काम कारबाही, सरकारको नेतृत्व कस्तो लागेको छ यहाँलाई?
एकदम राम्रो छ। एमाले र काङ्ग्रेसको नेतृत्व भनेको एकदम राम्रो छ, म धेरै खुसी छु,
केन्द्रमा चाहिँ तपाईँ सन्तुष्ट हुनुहुन्छ देशैभरिको समग्रको कुरा?
एकदम सन्तोष एकदम छ। किनभने केपी शर्मा ओलीजीलाई हाम्रा पार्टीका नेताहरूले उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री बनाउनु भयो, गठबन्धन गर्नुभयो, एक खाले राजनीतिक सहमति छ भनेपछि बल्ल यो देशले निकास पाउने सम्बन्ध देशका जनताहरू खुसी छन्। या सहकारी काण्डका, भ्रष्टाचारका कैयौँ तपाईँका आफ्नै तपाईँको गलत गरेका ठुल्ठुला भिआइपीहरूले पनि भित्र हालिरहेका छन्। भनेपछि यो सरकार एकदम राम्रो छन्, जनता पुरै सन्तोषजनक देखाएको छ, यसमा निराशा कहीँ कतै छैन। किनभने यहाँ भनेको यो देशमा भनेको कानुनले शासन गर्ने हो क्या, भिडले शासन गर्ने होइन। यो कुरा चाहिँ प्रष्ट छ। भनेपछि काङ्ग्रेस एमाले गठबन्धन देशमा राम्रो र योग्य काम गरेको छ, जनताले चाहिने आवश्यकता अनुसार काम गरेको छ।
यहाँले भिडले जुन चाहिँ राजनीति गर्ने होइन, नेतृत्व गर्ने होइन भन्दाखेरि पछिल्लो समयमा उदाएका जो पार्टीहरू छन्, नयाँ शक्तिहरू छन्, यसलाई चाहिँ कसरी लिनुहुन्छ यहाँले?
यसो छ, किनभने यो अब यसो छ, नयाँ पार्टीहरूको कुनै उद्देश्य नै छैन, कुनै सिद्धान्तै नै छैन, कुनै भिजन छैन। देश र जनताको लागि के गर्छु भने हावा गफ लाएर हुन्छ। अब यहाँको मान्छेहरूसँग तपाईँको चाहिँ उसको के मुद्दा छ र देशमा के काम गर्छ, उसको कुनै देशको लागि कुनै मुद्दै छैन। ऊ भनेको आफ्ना तपाईँको पैसा कमाउने हो, भ्रष्टाचार गर्ने हो, दुई चार रुपियाँ कमाएर राजमहल ताजमहल ठडाएर आफ्नो एउटा शालीन साथ जीवन बिताउने उद्देश्य मात्र हो त्यो पार्टीको। देशमा चाहिँ राम्रो काम गर्ने कुनै उद्देश्य छैन। देशमा काम गर्ने नेपाली काङ्ग्रेस पार्टी मात्र हो, एमाले पार्टी हो, काङ्ग्रेस हो, दुई पार्टी मात्र हो। अरू पार्टी त यस्तै हो, त्यो उद्देश्यविहीनका पार्टीहरू हो क्या, जो कुनै उद्देश्य नै छैन, उसको मुद्दा नै छैन। जनताको के मुद्दा त, जनतालाई के गर्न सक्छ? तपाईँको यो हावा मुद्दाहरू बनाएर देशमा के गर्यो त्यो लागु हुनु परेपछि क्रिटिकल कुराहरू आउनु पऱ्यो क्या, थ्योरी कुराहरू आउनु पऱ्यो क्या। यहाँ तपाईँको सबै हावा गफहरू आयो क्या। राजनीति भनेको नि हामी सबैले चाहिँ महसुस हुने गर्ने जनताले आभास पाउने। अन्तर्राष्ट्रिय जगतमा हेर्नुहोस्, मैले अघि नै कुरा गरेँ नि, यो देशको सबै तपाईँको भौतिक संरचनाहरू बनिसक्यो अरू देशमा, टेक्नोलोजीमा अगाडि छ। नेपाल भौतिक संरचना बनाउँदै 50 वर्ष लगाइदिन्छ क्या। अनि कसरी तपाईँको म पत्याउँछु कि यी सानातिना दलहरू तपाईँको ठुलो गर्दैछ।
यो ठुला साना साना तपाईँको यो कुर्सी र सत्ताको मारको लागि तपाईँको चाहिँ कुर्सी र सत्ताको राजनीति गर्न आएका मान्छेहरू हो क्या। देशका लागि राजनीति गर्ने मान्छेहरू म नेपालमा तपाईँको साना पार्टीमा भेटेकै छैन एउटा पनि। ल भेटाउनुहोस् त काहीँ केही तपाईँको मुद्दा र उद्देश्य बिन। तपाईँ मधेसमा गयो, प्रत्येक प्रदेशमा गयो, सबै ठाउँमा के परिवर्तन छ र? अब बुझाइ गर्दैन। सबैभन्दा बढी त तपाईँको नेपाली जनता साथीहरूलाई फेसबुकमा दिनभरि गाली गर्ने, त्योभन्दा बाहेक के छ? बेरोजगार हामी नेपालीहरू फेसबुकमा गाली गर्न बाहेक केही आलोचना गर्न बाहेक केही जाने छैन।
तर जनताहरूलाई चाहिँ किन भ्रममा फैलाइँदैछ? नयाँ शक्तिहरू धेरै पार्टीहरू आए, सानो सानो ग्रुप खोल्ने, यो पार्टी पनि नभनौँ होइन, ग्रुप खोल्ने, त्यसमा चाहिँ आफू नेतृत्व गर्दै जाने, सानो सिटमा जाने, र यो समग्रमा चाहिँ जनता किन भ्रमित भइरहेका छन्?
यस्तो छ क्या, त्यो पार्टी कसो भने त्यो पार्टीभित्र यदि विद्रोह भयो भने खल्तीबाट निकालेर तपाईँको रवि लामिछानेको पार्टीबाट त्यो मुकुन्दजीले चाहिँ अलिकति तपाईँको चाहिँ विरोध गर्दाखेरि उहाँले पार्टीबाटै निस्कादिएको, त्यो पनि पार्टी हो। त्यो भने चाहिँ त्यो प्राइभेट लिमिटेड हो क्या, कम्पनी हो त्यो। त्यो त कम्पनीले जतिखेर मन लाग्यो त्यतिखेर निकालेर राखेको त्यो हो क्या। यहाँ बुझेको छैन। कुनै दिन यदि सबैभन्दा राम्रो बुझ्ने भने अबको युवा पिँढीले नेपाली काङ्ग्रेसको नेतृत्व गर्नेछ, नेपाली काङ्ग्रेस पार्टीलाई नै रोज्न आउँदै दिनमा, किनभने यो पार्टी भनेको आफैमा मजबुत र बलियो सङ्गठन भएको पार्टी हो। यसले देशमा हरेक पार्टीमा त्यो राणा कालमा तपाईँको जहानिया राणा शासनलाई फाल्ने काम गर्यो, तपाईँ राजतन्त्र फाल्ने काम गर्यो, धेरै शान्ति सम्झौता कार्यहरू। काङ्ग्रेस भनेको देशलाई चाहिने काम हो, पार्टी हो। हुनसक्छ पार्टीभित्र सङ्गठनभित्र सबैको मेरो पनि आकाङ्क्षा हिजो भोलि पुरा हुन सक्दैन, भोलि कसैको पुरा हुन सक्दैन। त एउटा राजनीतिमा हिँडेको छु, हिँडेको देश र जनताको लागि काममा हिँडेको छु, एउटा समुदायको मुद्दा बनाएर हिँडेको छु, त्यो भनेको तपाईँको सबैको इच्छा आकाङ्क्षा पुरा हुन्छ भन्ने छैन क्या। यहाँ सबैभन्दा बढी समस्या नेपालमा के भइदियो भने यहाँ धेरै व्यक्तिहरू बेरोजगार भइदियो क्या। यहाँ सबैभन्दा पहिला चाहिँ यहाँ बेरोजगार भएर अब काम छैन, अब तपाईँको बेरोजगार भइदिएपछि उनीहरूलाई त रिस उठ्छ, केही गर्न सकेन भनेपछि यहाँ सबैजना मिलेर अहिले काङ्ग्रेस र एमाले पार्टी दुइटै पार्टी मिलेर देशमा एउटा बेरोजगारी समस्याले पनि अन्त्य गर्छ भन्ने कुरा हामी यहाँ देखिरहेको छौँ।
यहाँले महत्त्वपूर्ण विषय उठान गर्नुभयो। जस्तो नेपालमा चाहिँ राजनीतिक दलहरूमा होमिएका जो पार्टीहरू हुनुहुन्छ, यहाँहरू कार्यकर्ताहरू हुनुहुन्छ, नेताहरू हुनुहुन्छ, केही समयका लागि आफ्नो नेतृत्व नपाउँदाखेरि अन्य पार्टीमा जाने होइन, अन्य संस्था गठन गर्ने, एउटा सानो टिम बनाउने, छुट्टै यो यस्तो समस्या किन आइपर्छ? यहाँलाई के लाग्छ? जस्तो एउटा नेताले दृढताका साथ आफ्नो भूमिका नपाउँदाखेरि पनि, नेतृत्वमा नजाँदाखेरि पनि के चाहिँ गर्नुपर्छ जस्तो लाग्छ? एउटा नेता पनि हुनुहुन्छ, त्यस कारणले
यस्तो छ क्या, के छ भने यो भनेको स्वार्थबाट बाँझिएका कुरा हो क्या, देश र राष्ट्रबाट बाँझिएको कुरा होइन नि, यो स्वार्थबाट बाँझिएको कुरा। देशका लागि सोच्ने मान्छेले, देश परिवर्तनको लागि सोच्ने मान्छेले शक्तिप्रतिको विरोधमा जाने नै होइन क्या। किनभने त्यो कुनै जरुरी छैन। तपाईँको अन्तर्राष्ट्रिय मैले भने नि, अरू मैले अमेरिका, जापान अन्य देशको रुल रेगुलेसन हेर्नुहोस् न, हाम्रो छिमेकी राष्ट्र भारतको हेर्नु भने एकचोटि तपाईँको मन्त्रालय मिनिस्टर पायो भने उसले 5 वर्ष राम्रोसँग काम गर्छ, पाइन्छ।
काम गर्न पाइन्छ।
नेपालमा कसो छ भने यहाँका नेपाली जनता साथीभाइहरू, नेपाली हामी सबैजनाहरूले एउटा पार्टीलाई रोज्दैनौँ क्या। नरोजेपछि यो कामै गर्दैन, सत्ता 2 दिनमा 24 घन्टामा हेरफेर गरिरहेछ, त्यो छविलाल जस्तो काम भइहाल्छ। त्यसले गर्दाखेरि समस्या यहाँ छ। त्यसले गर्दा हामी आफै नेपाली जनता दोषी छौँ भन्ने कुरा बुझ्नुपर्छ। अब अनि भनेपछि तपाईँको चाहिँ रवि लामिछाने भनेपछि उसले देशमा करोडौँ अरबौँ ठगी गरेको छन्। उसले त एउटा कम्पनीले प्राइभेट लिमिटेड खोल्यो, उदायको एउटा मिडियाबाट आएको। तपाईँ यो बुझ्नुहोस्, तपाईँको अन्तर्राष्ट्रिय जगतमा केही देशमा युद्धहरू पनि भइरहेछ, सानो गल्तीले गर्ने त्यहाँ युद्ध भइरहेछ भनेपछि त्यो कुराहरू राजनीति गर्नलाई ठुलो कुरा भएन क्या। राजनीति सबैले गर्न पाउनुपर्छ, नैसर्गिक अधिकार हो, संविधानले बोलेको लोकतन्त्रमा चाहिँ सबैले गर्न पाउनुपर्छ, बोल्न पाउनुपर्छ। तर राजनीतिक विषयलाई, राजनीतिक मुद्दालाई, देशको सुशासनलाई, देशको उसलाई नीतिलाई बलियो बनाउनको लागि तपाईँको सबैको चाहिँ एकताको आवश्यकता छ। तर यहाँ एकता छैन, अनेकता छ। कोसँग राजनीतिक स्वार्थ बाजिन्छ उसीसँग सहकार्य गर्ने, कोसँग राजनीतिक मित्रता हुन्छ त्यसले पार्टी फुटाएर त्यो जाने, त्यो भनेको कस्तो यो स्वार्थ हो। बलियो र सक्षम बनाउनलाई देशमा नेपाली काङ्ग्रेस पार्टीको नेतृत्वले एकचोटि जनताले 2/3 उसमा रोज्नै पर्छ र देशमा समृद्ध र सुशासनको काम गराउनुपर्छ।
अहिले यहाँ महत्त्वपूर्ण भूमिकामा रहँदै गर्दा भोलिका दिनमा तपाईँलाई भूमिका विहीन भयो, कुनै पनि भूमिकामा तपाईँ रहनु भएन, तर नेपाली काङ्ग्रेस तपाईँ छोड्ने कि नछोड्ने त्यो अवस्थामा के गर्नुहुन्छ?
म कहिले पनि म एउटा मेरो नेपाली काङ्ग्रेसमा मेरो आफ्नै बुवा 2000 तपाईँको 54 सालदेखि लिएर एउटा तपाईँको बिना तपाईँको काम गरेको मुद्दामा फसाइएका भनेपछि त्यस्ता हामी परिवारका मान्छे, पीडित परिवारका मान्छे हौँ। हामी कहिले पनि नेपाली काङ्ग्रेसलाई माया गरेको छौँ। नेपाली काङ्ग्रेस पार्टीभित्र म बाँचुन्जेलसम्म राजनीति गर्ने हो र नेपाली काङ्ग्रेस पार्टीमा भूमिकामा भए पनि भूमिकाविहीन भए पनि म नेपाली काङ्ग्रेसलाई नै सहयोग गर्छु। नेपाली काङ्ग्रेस पार्टीभित्रै रहेर राजनीति गर्ने मान्छे म।
यहाँको पारिवारिक पृष्ठभूमिमा चाहिँ को पीडित हुनुहुन्छ, यहाँले काङ्ग्रेसमा चाहिँ कसरी होमिनु भयो त्यो अलिकति बताइदिनुहोस् न।
म 2000 तपाईँको चाहिँ 54 सालमा मेरो बुवा तपाईँको स्थानीय निकायको निर्वाचनमा त्यतिखेर एमालेको सरकार हुँदाखेरि वामदेव गौतम गृहमन्त्री हुँदाखेरि मेरो बुवालाई मान्छे मारेको आरोपमा भित्र फसाइदियो। भने त्यतिखेर मेरो बुवाले केही गर्नुभएको थिएन। भनेपछि त्यतिखेर चाहिँ झुट्टा मुद्दाबाट त्यो खारिज पनि भयो, सबै त्यहाँ रफादफा पनि भयो। तर कस्तो छ भने त्यतिखेरको अवस्थामा तपाईँको नेपाली काङ्ग्रेस पार्टी चाहिँ तपाईँको चाहिँ को उसमा मेरो बुवा परिवार सम्पूर्ण परिवारहरू धेरै वर्षसम्म हामी पीडित पनि रह्यौँ। हामी अध्ययनको कालमा हेर्दाखेरि हामी काङ्ग्रेस पार्टीलाई एकदम आत्मसात हामी माया गर्छौँ र नेपाली काङ्ग्रेसको झन्डा बोकेरै हामी एक दिन मर्नेछौँ भन्ने मलाई आशा छ। किनभने म पार्टीको एउटा राम्रो काम गर्ने असल व्यक्तिको रूपमा आफैलाई म महसुस गरेको छु। म पार्टीभित्र सङ्गठनभित्र कहिले सङ्गठनभन्दा बाहिर जाँदैन। सङ्गठनको अनुशासन रुल रेगुलेसनभन्दा म गएको पनि छैन र कहिले जाँदिनँ पनि।
यहाँले अघि भने जस्तै दुईटा ठुला दल राजनैतिक दलहरू अहिले सरकारमा छन्, यो स्थिर सरकार बनाउनुपर्छ भन्ने छ, तर कतिपयले चाहिँ यो 84सम्म पनि टिक्दैन, योभन्दा अगाडि नै सरकार ढल्छ भन्ने खालका अभिव्यक्तिहरू पनि दिइरहेका छन्। यस विषयमा यहाँको मत चाहिँ के छ?
यस्तो छ कि अब कसो छ भने अब यो भनेको अलिकति हाई पोलिटिकल कुरा भयो, तर मलाई लाग्छ कि यो गठबन्धन टुट्दैन। किनभने यो एकदम गठबन्धन भनेको राम्रो योग्य छन्। यो साना पार्टीहरू छटपटाइरहेछन् सत्तामा नजान पाएर, त्यसले गर्दा राम्रो छ। म त पुरै समर्थन हात उठाएर दुइटै हात उठाएर भन्छु, एमाले काङ्ग्रेसको गठबन्धन राम्रो छ। अब केपी शर्मा ओलीज्यू हाम्रो प्रधानमन्त्रीज्यू हुनुहुन्छ, त्यसपछि हाम्रा नेपाली काङ्ग्रेस नेतृत्व पाउने हो। दुईजना इमान्दारी साथ यो देशमा नेतृत्व गरेर देशलाई राजनीति निकास र स्थायित्व दिलाउनुपर्छ। जनताको एउटा समृद्ध सुशासन रोजगारीका कार्यहरूमा कार्य गर्नुपर्छ भन्ने मेरो धारणा छ।
अब अलिकति मधेस प्रदेशतिरै फर्क्यौँ। मधेसको राजनैतिक मुद्दा के हो यहाँले भन्दाखेरि चाहिँ कसरी व्याख्या गर्नुहुन्छ?
होइन, म त सबैभन्दा पहिला मधेस भनेको एउटा प्रान्तको नाम हो, भनेपछि प्रदेशको नाम हो। मधेस प्रदेशभित्र बस्ने हामी सबै नेपालीहरू हो। नेपाली नागरिकता पाएर प्राप्त गर्नु, नेपालको कानुन र संविधानभित्र एउटा प्रदेशमा बस्ने हामी नेपाली हो। मधेस प्रदेशभित्र भएका धेरै समस्याहरू छ। तपाईँको अब त्यहाँ शिक्षाको कुराहरू छ, स्वास्थ्यको कुराहरू छ, रोजगारीका कुराहरू छ, तपाईँका अघि भन्ने अनुसार तपाईँको दाइजो प्रथाका कुराहरू छ, विकृतिका कुराहरू छ, युवाहरू त्यहाँ बिग्रिँदैछ, सीमा सुरक्षाका कुराहरू छ, धेरै कुराहरू छ जो कि माग पुराहरू गर्नुपर्छ। त त्यो गर्नको लागि नि हामी सबै मधेस प्रदेशका व्यक्तिहरू एक हुनुपर्छ। एउटा मुद्दामा सारा नेपालीहरू देश समृद्धको लागि सुशासनको लागि एक हुनुपर्छ भन्ने विषयगत कुरामा हामी ध्यान पुर्याएर जानैपर्छ क्या।
रवि लामिछानेको कुरामा यहाँले धेरै बोल्न चाहेको पनि मैले बुझेको छु। जस्तो अहिले सहकारी ठगीमा उहाँ होमिँदै गर्दाखेरि कतिपय जनताहरू किन भ्रमित भइरहेका छन्, उहाँलाई जो झुट्टा आरोप भनेका छन्, आन्दोलन गरेका छन्, पार्टीकै कार्यकर्ता नेताहरू पनि यसमा चाहिँ होमिएर अदालतलाई नै प्रभावित बनाइरहेका छन्, यस विषयमा यहाँको भनाइ चाहिँ के भन्नुहुन्छ?
यस्तो छ कि जो जनतालाई ठगी गर्छन्, जो जनताको पैसाले मस्ती मौज गर्छन्, यहाँ मस्ती गर्ने मान्छेहरूलाई उसको त अमेरिकामा पनि मुद्दा चलिरहेछ तपाईँको आयकरको, त्यहाँ पनि ऋण छ उसको नाममा। र यहाँ जनताको पैसाले गाडी चढ्ने, शासन गर्ने, घर किन्ने, दुनियाँ त्यो गरेको छ नि, त्यो त सबै प्रशस्त अनुसन्धानबाट आइरहेको कुरा हो। र त्यो भनेको महाठग हो क्या। अब जनताले किन बुझेको छैन त्यो कुरा उहाँले सोध्नुपर्छ। त्यो इमान्दार हो भन्ने यसलाई कुन चाहिँ त्यो नेतृत्वमा हुँदा कति कुन चाहिँ देशमा राम्रो काम गरिदियो र, कुन समृद्धिको मुद्दा ल्याइदियो, मन्त्रालय त सम्हालेको थियो नि, कुन चाहिँ नयाँ कानुन बनायो, कुन चाहिँ मन्त्रालय विकास मन्त्री गर्यो, कुन चाहिँ होला। ल अहिले हेर्नुहोस् हाम्रो स्वास्थ्य मन्त्री, उहाँको पनि स्वास्थ्य मन्त्री भएको थियो, ल काङ्ग्रेसको स्वास्थ्य मन्त्री हेर्नुहोस् त प्रदीप दाईले धमाधम काम गरेका छ। तपाईँ हेर्नुहोस् हाम्रो गृहमन्त्रीज्यूले देशमा धमाधम काम गरेको छ। काम गरेर बोल्ने हो क्या, गफतिर गफाडी राजनीति गरेर हुन्न क्या, कर्म र कामले बोल्ने हो क्या, जिम्मेवारीले बोध गराउने हो क्या। तर उहाँहरू जिम्मेवारी नै बन्न चाहनुहुन्न, उहाँको जिम्मेवारी नै देख्दिनँ। नेतृत्व गर्नु भएको नपाएको हो र त्यो नेताहरूलाई ताक्ने, थुन्ने, पूर्वाग्रही गर्ने, प्रतिशोध राख्ने, त्यो पनि तपाईँको यसलाई वाह वाह गरेर भइहाल्यो। त जेलेन्स्कीले हेर्नु त त्यहाँ उसमा कति गाह्रो छ, त्यो देशलाई कति समस्या छ।
कलाकार भएर त्यहाँको राष्ट्रपति भएर कति गाह्रो छ। त्यो समस्याहरू रवि लामिछानेले गर्दा कति देशमा सहकारीमा उठ्रो भनेर आतङ्क मचाएको छ नि। त्यो सहकारीको पैसा लिएको मान्छेसँग गएर बुझोस् न त्यहाँको त्यो विरोध गर्ने जनताहरू कति पीडा होला उसको। दिन रात कमाएर एक एक रुपियाँ कमाएर त्यहाँ सहकारीमा जम्मा गरेको पैसालाई आफ्नो मिडिया ट्रायल मिडिया खोलेको सुमा, तपाईँको व्यक्तिगत गाडीमा, घरमा, राजनीतिक काममा, तपाईँको बर्थडेमा, तपाईँको 5 स्टार होटलमा त्यो खर्च गरेपछि नि तपाईँले उसले त बुझ्नु पर्यो नि। जनताले पीडा भनेपछि यो कुरा बुझ्नु पर्यो कि मैले बोल्नुभन्दा त्यसको पैसा त्यहाँ अपचलन भएको छ, उहाँहरूलाई सोध्न जानुहोस् उहाँको पीडा कति छ, त्यो कुराले हो क्या। किनभने त्यो उसलाई यो कहाँबाट पैसा आउँदैछ भने उहाँलाई थाहा थिएन र यो कहाँबाट पैसा, त्यो सब त्यो लुकाउने कुरा हो क्या। भनेपछि अनुसन्धानको प्रक्रियामा हामी काहीँ काहीँ कुनै बदमासी गर्न गयो भने हामी संलग्न भएका मान्छेहरूमाथि के प्रहरीले अनुसन्धान गर्दैन भनेपछि त्यो प्रत्यक्ष मात्र गएकोमा त्यसो संलग्न भएको सबै मान्छेमा मुख्य मान्छे त्यही हो भनेपछि त्यो भनेको त्यसको कलाकर्तृत्वको बारेमा सबै राजनीतिक व्यक्तिहरूले बुझिसकेका छन्। यो देशको लागि आवश्यक व्यक्ति होइन। तर हुनसक्छ 2 4 5 जनाको त्यो स्वार्थलाई बाजेर कुरा हो, उसको नाममा अलिकति भएन कम्पनी खोलेको छ, कम्पनी प्राइभेट कम्पनीमा त अलिकति भइहाल्छ नि। अब अहिले कम्पनी, हामी त कम्पनी भनेको त पार्टी नै होइन, म त त्यो त कस्तो छ भने खल्तीको पार्टी हो, जसले मलाई त्यतिकै राख्यो, जसले मलाई निकालिदियो, त्यो पनि पार्टी हुन्छ त।
यहाँले कम्पनी नै भनेर दाबी।
पार्टी भनेको त लोकतान्त्रिक व्यवस्थाको हुनुपर्छ नि, लोकतान्त्रिक विधिको हुनुपर्छ नि। त्यो त तपाईँको तनाशाह शैलीको पार्टीले पनि पार्टी भन्छ त, त्यसले त पार्टी नै मान्दैन। भोलि मेरो आफ्नो अधिकारको विषयमा कुरा बोल्नु परेमा, भोलि हजुरको अधिकारको विषयमा कुरा बोल्नु परेमा, तपाईँले चित्त नबुझेको कुरा राख्नु परेमा राख्न पाइन्न? पाइन्छ नि त।
काङ्ग्रेसभित्र देखिएको, काङ्ग्रेस जुन पार्टीभित्र देखिएको मतभेद अथवा चुनौती भनौँ, आफ्नो व्यक्तित्व हाबी अथवा के भनौँ, यहाँलाई चाहिँ के लाग्छ काङ्ग्रेसभित्र भएका समस्याहरू चाहिँ के के छन्?
नेपाली काङ्ग्रेस भन्नेको एउटा ठुलो पार्टी हो, अहिले पनि देशको ठुलो पार्टी छन् र यो पार्टी भनेको लोकतान्त्रिक पार्टी हो, राम्रो कुरा हो। पार्टी भनेको पार्टीको सवालमा नेपाली काङ्ग्रेसका नेताजीहरू एक पनि हुनुहुन्छ। देशको सवालमा अब राजनीतिक आन्तरिक कुराहरू जहाँ पनि हुन्छ त्यसमा तपाईँको आन्तरिक कुराले कुनै अर्थ राख्दैन। घरभित्र पनि परिवार छ भने त्यहाँ पनि आन्तरिक केही समस्याहरू हुनसक्छ। पार्टीमा प्रतिस्पर्धा हुने, सङ्गठनभित्र प्रतिस्पर्धा, त्यो राम्रो कुरा हो नि, उन्नति हो नि त। सबैले आफ्नो क्षमता प्रदर्शन गर्न पाउँछ नि, त्यो त ठिक हो नि, राम्रो कुरा हो नि। सबैले आफ्नो नेतृत्व पाउनुपर्छ, किन योग्य व्यक्तिहरूले त्यो कुरा गरिहाल्छ नि, त्यसमा कुनै छैन। नेपाली काङ्ग्रेस पार्टीभित्र यस्ता कुराहरूले केही अर्थ राख्दैन। त्यसले गर्दाखेरि यो भित्र हुनु पनि जरुरी पनि छ, प्रतिस्पर्धा हो, आन्तरिक प्रतिस्पर्धा हो त्यो। र फेरि देशको मुद्दामा तपाईँको आवश्यकता पर्यो, काङ्ग्रेस पार्टीको तपाईँ केही मुद्दाहरूमा आवश्यकता पर्यो भने सब एक छन्, कोही फरक छैन।
यहाँले चाहिँ नेपाली काङ्ग्रेस सबैभन्दा ठुलो पार्टी हो भनेर भनिरहँदाखेरि, यसले चाहिँ देशको नेतृत्व गर्छ, भविष्य निर्माण गर्छ भनिरहँदा यावत समस्याहरू छन्, किन निर्माण भए? यत्रो वर्ष नेपाली काङ्ग्रेसले राजनीति गरेको पार्टीले किन देश निर्माणमा बनाउन सकेन अथवा युवाहरूलाई किन रोजगारी दिन सकेन, यी सहकारी ठगी अथवा चाहिँ भ्रष्टाचारजन्य गतिविधिलाई किन रोक्न सकेन भन्ने प्रश्न पनि छ।
मैले भने नि एकचोटि बीपीको पालामा दुई तिहाईको सरकार काङ्ग्रेसको बनेको, त्यसपछि लगत्तै काङ्ग्रेसलाई दुई तिहाईको जनताले म्याग्नेट दिएन क्या। त्यो कस्तो छ भने काम गर्ने वातावरण भएन क्या। जस्तै अमेरिकामा जानुहोस्, त्यहाँको जनताले एकचोटि काम गर्ने म्याग्नेट दिन्छ, दुई तिहाईको दिन्छ। तपाईँको भारतमा हेर्नुहोस्, छिमेकी राष्ट्रमा दुई तिहाईको म्याग्नेट दिन्छ, ल काम गरेर 5 वर्ष भनेर हेर्छु भनेर। यहाँ त्यस्तो छैन। जो जसले कम्पनी, प्राइभेट कम्पनी, त्यो कम्पनी लिमिटेड कार्यालयमा त्यो त्रिपुरेशमा जो जो दर्ता गर्छन् त्यसलाई तपाईँको चाहिँ प्रायोरिटी दिन्छ, उसलाई भोट बाँडफाँड गरिदिन्छ होइन। त्यसले गर्दाखेरि देशको पीडा बुझेन, आज दुःख पाउने आफैले हो। सबैभन्दा पहिला हामी सबै नेपाली जनता इमान्दार भएर एक ढिक्कामा उभिएर एउटा नेतृत्व स्वीकार्नुपर्छ, त्यो नेपाली काङ्ग्रेस पार्टी हो। त्यो स्वीकार्यो भने एउटा देशमा सुशासन, विकास सबै गर्न पाइन्छ। काङ्ग्रेसभित्र काङ्ग्रेस नेतृत्व गरेको सरकारमा बोल्न पाइन्छ, विरोध गर्न पाइन्छ, लोकतन्त्रमा आफ्नो आवाज उठाउन पाइन्छ, धेरै कुरा गर्न पाइन्छ। भनेपछि काङ्ग्रेस पार्टीलाई अबको नेपाली जनताले बुझेर दुई तिहाईको सरकार बनाउने वातावरणमा लाग्नुपर्छ, एकता हुनुपर्छ।
भनेको स्थिर सरकार निर्माणका लागि काङ्ग्रेसलाई जनताले पत्याइदिनु पर्यो। तर यस बीचमा पनि एउटा नेपालीमा भनाइ छ कि जुन जोगी आए पनि कानै चिरेको भन्ने, नेतृत्वमा पनि पुग्यो, नेतृत्व पनि पायो तर देशको समस्यालाई उजागर गर्न सकेन, देशको समस्यालाई समाधान गर्न सकेन भन्ने एक पक्षको आरोप पनि छ।
मलाई यो देशमा कस्तो लाग्छ भने हामी मात्र बाँचेको जस्तो लाग्छ क्या, यहाँ मात्र बाँचिरहेछौँ, अरू केही पनि होइन, खाने बस्ने घुम्नेहरू पनि केही लाग्दैन क्या। काम गर्ने नेतृत्व दिनु पर्यो नि, सबैले बुझ्नु पर्यो कुरा। किनभने अब तपाईँको चाहिँ अब यहाँनिर तपाईँको मैले भन्छु कि त तपाईँको कि त यहाँ म तपाईँको नेपाली जनताको हकहितको लागि, सुशासन र विकासको लागि मैले भने यहाँ धेरै भौतिक संरचनाहरू बनाउनु छ, करोडौँ अर्बौँ पैसाहरू छ, तर जबसम्म यो पुरै देशको भौतिक संरचना, बाटोघाटो यस्ता सानातिना कार्यहरू सम्पन्न हुँदैन तबसम्म नेपाल टेक्नोलोजीमा अगाडि बढ्नै सक्दैन, वैज्ञानिकहरू अगाडि आउनै सक्दैन, टेक्नोलोजीको विकास हुँदै छैन, यस्ता प्रविधिहरूको विकास हुनै सक्दैन। यस्ता प्रविधिहरूको विकास गर्नको लागि नेपालमा नेपाली काङ्ग्रेसले एकल नेतृत्व पाउनुपर्छ र त्यसको लागि मन्त्रालयमा तपाईँको जानुहोस्, काम गरेका योग्य नेताहरू छन् नेपाली काङ्ग्रेसमा, एक प एक, एक प एक पढे लेखेका मान्छेहरू, युवा नेताहरू छन्, गरिरहेको पनि छ। त्यसलाई गर्नेलाई बोल्ने हो क्या, नगर्नेलाई भने गफ त गफाडीहरू धेरै छन्। अन्य पार्टीमा जुन गफ दिएर जुन आफ्नो पार्टी चलाइरहेछ, पेट पाल्नेहरू गरिरहेछ नि, कार्यकर्ता पाल्नेहरू सिद्धिसक्यो भने कहाँ पार्टीहरू सानो पार्टीहरू सिद्धिसक्यो नि, इतिहास छ, नाम नभनौँ भन्ने अलिक हामी सबैले महसुस गरेको कुरा हो नि। त्यसले गर्दाखेरि अब नेपाललाई सक्षम र योग्य बनाउने हो भने पार्टीभन्दा माथि उठेर देशलाई माया गर्ने हो भने नेपाली काङ्ग्रेस पार्टीले आउँदो दिनमा 2/3 नेतृत्व पाउनुपर्छ, जनताले म्यान्डेट दिनुपर्छ, एकचोटि विश्वास गर्नु पर्यो।
उपनिर्वाचन पनि भर्खरै सम्पन्न भएको छ। यसलाई विश्लेषण गर्दा र 2084मा हुने निर्वाचनका लागि चाहिँ नेपाली काङ्ग्रेसले कस्तो नेतृत्व पाउला, कस्तो मत पाउला अथवा कस्तो जनताको माया पाउला, त्यो विषयमा पनि अथवा कतिपयले त काङ्ग्रेस नै सकिन्छ भन्ने खालका अभिव्यक्ति पनि दिइरहेका छन्, यो सम्भव छ?
यस्तो छ क्या, यस्तो छ, नेपाली काङ्ग्रेस पार्टी भनेको मास बेस पार्टी, जनताले विश्वास गर्ने पार्टी हो क्या। यो नेपाली काङ्ग्रेस पार्टी सक्छ कसैले एक दुईजना त्यो कम्पनी लिमिटेड प्राइभेट लिमिटेडका त्यो पार्टीका दुईजना भरौटेहरू बोलेर नेपाली काङ्ग्रेस सक्ने पार्टी होइन क्या। नेपाली काङ्ग्रेस पार्टी भनेको आफैमा सक्षम र योग्य र विधि विधान र शासनले चल्ने पार्टी हो। देशमा तपाईँको राजासँग लडेको पार्टी हो, राणासँग लडेको पार्टी हो, अन्तर्राष्ट्रिय जगतमा आफ्ना छवि र ख्याति प्राप्त नाम कमाएका पार्टी हो। यो पार्टीको विषयमा कसैलाई अभिव्यक्ति दिन्छ भने त्यो उहाँको व्यक्तिगत कुरा हो। नेपाली काङ्ग्रेस पार्टी सक्षम र योग्य देशलाई चाहिने पार्टी हो, देशलाई हाँक्न सक्ने पार्टी हो, सक्षम पार्टी हो। नेपाली काङ्ग्रेस यो देशको लागि आवश्यकताको पार्टी हो। हामीले यो बुझ्नुपर्छ। अब कसैले दुई चारजनाले बोल्दैमा त्यो उहाँको पर्सनल कुरा हो, हुनसक्छ। अब रिस त जहाँ पनि हुने बोलिदिन्छ, प्याच बोल्ने नेपाली हामी सबैको बानी छ, जब मलाई त्यही बोलिदिन्छौँ। त्यो बोल्नुभन्दा आफ्नो कुराले विचार गर्नु पर्यो। मैले के बोल्दैछु विचार गर्दैन। त्यसले गर्दाखेरि बोल्ने कुरामा जबसम्म नेपाली हामी नेपालीभित्र नियन्त्रण हुँदैनौँ, एकअर्कालाई तपाईँको चाहिँ सपोर्ट र आलोचना त हुनै ठिक छ, काम तपाईँको चाहिँ ट्रम्पले पनि तपाईँको त्यो बाइडेनलाई आलोचना गरेको, बाइडेनले पनि ट्रम्पलाई आलोचना गर्छ भने प्रतिस्पर्धीले प्रतिस्पर्धीलाई गर्नु राम्रो छ नि। यहाँ तपाईँको चाहिँ घर पछि आलोचना हुन्छ, सिस्टमबाट आलोचना, सिस्टम छैन, सबै बेरोजगारी छ, काम धन्दा हुन्न, मोबाइल मजाले बोक्या हुन्छ, वाइफाई चलाए हुन्छ, म टक्क कमेन्ट हानिदिइहाल्छ क्या, ल मैले यो गरेँ भनेर भयो, त्यो त्यति मात्र। यो होइन कि त्यो कमेन्ट गरेर मोबाइल चलाउनुभन्दा घरमा आफ्नो काम गरौँ, कृषि खेतीमा लागौँ, राम्रो काम गरौँ, आर्थिक आर्जन गरौँ, परिवारको उसमा उन्नतिको लागौँ, आफ्नो सोचन शक्ति अलिकति त्यो काममा नेपाली दिदीबहिनीहरू हामी सबैजना लाग्यो भने आफैमा समृद्ध। किनभने जनता हामी सबैजना जागरुक हुन्नौँ, हामी आफैमा काम गर्न चाहन्नौँ, अनि देश बलियो हुन्न क्या। देश बलियो बनाउनलाई हामी आफै जागरुक हुनुपर्छ। हामी युवाहरू देशमा भएका सबैहरू भित्र युवा जोस हुनुपर्छ। 80 वर्षको वृद्धभित्र पनि तपाईँको चाहिँ युवा जोस हुनुपर्छ, 10 वर्षको चाहिँ युवाभित्र पनि तपाईँको युवा जोस हुनुपर्छ। त्यो भएर काम गर्ने जागर हुनुपर्यो, जोस हुनुपर्यो, अनि बल्ल समृद्ध नेपालको कल्पना गर्न सकिन्छ कि हामी सबै सम्पन्न व्यक्ति हुनुपर्यो। जस्तै यो संविधान भनेको हामी सार्वभौम सम्पन्न नेपाली जनता भनेको छ नि, त्यस्तै सार्वभौम समृद्ध सम्पन्न नेपाली जनता हुनुपर्यो क्या। बल्ल यो देशको सुशासन, देशको समृद्धि, नेपाली जनताको तपाईँको हितको कार्य हुन्छ।
जस्तो मधेश प्रदेश चाहिँ कृषिका लागि उर्वर भूमि पनि हो, त्यहाँ धान उत्पादनदेखि लिएर उखु उत्पादनदेखि लिएर हरेक राम्रो राम्रो उत्पादन भइरहेको पनि छ।
अहिलेको समयमा चाहिँ वैदेशिक रोजगारीमा त्यहाँका युवाहरू पलायन हुने व्यवस्था अवस्था तपाईँहरूले बनाइरहनु भएको छ कि कृषिमा लगानी गर्ने अवस्था बनाइरहनु भएको छ?
होइन, मैले भने नि सबैभन्दा पहिला नेपालमा यदि सरकारले 100%मा 40% कृषि क्षेत्रमा लगानी गर्नुपर्छ।
त्यो अवस्था भएको छ मध्य प्रदेशमा?
होइन, त्यो सिर्जना भएको छैन, तर मैले नगरेरै भनेको त्यो कुरा हो, भएको छैन, गरिरहेको छैन। त्यो गर्यो भने समय किसानले समय मल पाउनुपर्छ, सिँचाइ हुनुपर्छ, पानीको व्यवस्था हुनुपर्छ, उनीहरूले आधुनिक कार्यहरू उन्नत बिउहरू उत्पादन गर्ने समयमा दिनु पर्यो, बिक्री वितरण गर्नु पर्यो। सरकारले एउटा प्रत्येक गाउँ गाउँमा स्थानीय सरकारले त्यो कुराको परिपत्र जारी त्यो किसिमको वातावरण बनाउनु पर्यो। बल्ल तपाईँको त्यसलाई चाहिँ अलि उर्वर तपाईँको चाहिँ कृषि उत्पादन क्षेत्रको रूपमा अनि अगाडि बढाउन सकिन्छ। तर त्यो अवस्था छैन। त्यो गर्नको लागि त पहिलो कुरो सरकारको एक्सन हुनु पर्यो, सरकारले त्यसमा विधि र शासनको व्यवस्थाहरू मिलाउनु पर्यो, आर्थिक कुराहरू मिलाउनु पर्यो, त सबैलाई एउटा सुशासन भित्र रहेर काम गर्ने एउटा कार्यविधि बनाउनु पर्यो। मधेस प्रदेशमा भयो भने देशभरिको यो नेपाल देशको धेरै ठाउँहरू छ जहाँ पहाडमा त्यो त्यहाँ पनि उब्जाउन सक्ने क्षमताको वातावरण बनाउनु पर्यो। त्यो भनेको सरकारले त्यसमा कृषि उत्पादनको लागि सबै कुराहरू व्यवस्था मिलाउनुपर्छ।
यो काङ्ग्रेसको 100 दिने अभियान पनि जो चलिरहेको थियो, यसको उद्देश्य चाहिँ के थियो र यो अभियान कहाँसम्म पुग्यो?
यो 100 दिन अभियान भनेको अब देशभरि सुरु छ। अब काङ्ग्रेसभित्र भएका आन्तरिक समस्याहरूलाई समाधान गर्ने, असन्तुष्ट कार्यकर्ताहरूलाई यदि चित्त बुझाउने त्यस्ता कार्यहरू क्रियाशील नवीकरण यताउति धेरै कमी कमजोरीहरूलाई एकदम लिएर देशभरि सुरु छ, राम्रो छ। यो अभियानले राम्रो प्रतिफल ल्याइरहेछ।
काङ्ग्रेसभित्र एउटा अर्को समस्या पनि छ, क्रियाशील सदस्यता बन्ने तर भोट चाहिँ अरूलाई दिने, यो खालको मधेस प्रदेशमा कस्तो छ अवस्था?
यसो छ, म आज पनि भन्छु, काङ्ग्रेसको सदस्य बनेर अरू पार्टीले मत हाल्छ भने त्यसलाई काङ्ग्रेस पार्टीमा बस्नु औचित्य देख्दिनँ, ठान्दिनँ है। किनभने कि त कुनै पार्टीको कार्यकर्ता भन्नु भनेको, सदस्यता लिनु भनेको त्यसको जिम्मेवारी पनि भन्यो, त्यो सदस्यताको महत्त्व जिम्मेवारी छ। त त्यो किसिमको वातावरणमा हामीले त्यस्तो छ भने त्यस्तो कार्यकर्ताहरूले कारवाही पनि भइरहेको अवस्थामा पनि छ। त्यस्तो पार्टीभित्र यदि अरूलाई असहयोग गर्ने, काङ्ग्रेसलाई कमजोर बनाउने कस्ता अभियानमा काङ्ग्रेस कार्यकर्ताहरू लागेको छ भने त्यसले कारवाही पनि काङ्ग्रेस पार्टीले आफ्नो विधि विधानअनुसार कारवाही पनि गरिरहेको छ। हामी नै कति कारवाही त मधेस प्रदेशको अनुशासन समितिले, केन्द्रको अनुशासन समितिले कारवाही गर्छ, त्यसमा चुक्दैन काङ्ग्रेस, कारवाही गर्छ, थाहा पायो भने कारवाही गर्ने।
हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। मैले समग्रमा सोध्न छुट्याएको र तपाईँलाई भन्नै पर्ने अन्त्यमा के छ?
ठिक छ, यसको लागि हामी सबैजना एक भएर लाग्नुपर्छ, देशमा सुशासन गर्नुपर्छ। हामी अलिकति हल्का टाइप भएर त्यो आजभोलि त्यो फेसबुकमा त्यो फ्याच्च कमेन्ट गर्ने जुन कुरो छ नि त्यो चाहिँ नगरिहाल। सोचौँ, सम्झौँ, बुझौँ, हरेक कुरालाई अलिकति मनन गर्नुपर्छ हामी सबैजनाले। अलिकति देशलाई स्थिरता गर्नलाई त्यो उत्तरदायित्व व्यक्तित्वको रूपमा बन्नुपर्छ, असल व्यक्ति सभ्य नागरिकको रूपमा पहिचान दिलाउनुपर्छ र देशमा चाहिँ एक खाले चाहिँ शान्तिको वातावरण राख्नुपर्छ भन्ने सन्देश जाओस् भन्ने म भन्न चाहन्छु।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद छ।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले मधेश प्रदेशका प्रचार विभाग प्रमुख र नेता नेपाली काङ्ग्रेसका नेता नितेश कुमार गुप्तासँग पछिल्लो मधेस प्रदेशको राजनीति र समग्र देशको राजनीतिका विषयमा कुराकानी गर्यौं। भोलि यसै समयमा अन्य अतिथिका साथ उपस्थित हुने नै छौँ। नमस्कार।